ए अनि 80 वर्ष पनि छोरा आउँदछ, कसरी भएछ त मम्मी?
छोरा भयो, भएपछि नकराउनु, छोरा भयो सुन्नु, यो दलाल हुन्छ तपाईँ बिचमा सुनेर बस्नु पर्यो।
अँ ए ल ल सुनेर बस्छु ल।
अनि छोरा भयो, छोरा भएपछि तैँले छोरालाई सोलामा चढाउनु पर्छ।
अँ अँ अँ
सोलामा दाउराले सोला बना, दाउरा चिर, हो कि होइन भनेर चाहिँ दाउरा ल्याएर सोला बनाएर अनि दाउरा त्यो छोरा सलाई आगो लिएर गएर अनि त्यो पोल्ने ठाउँमा लग्यो है, सोला बना भनेर बनाए।
अँ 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 अँ
दाउरा खचेट खचेट राखेर सोला बनाए, टाँड पारेर त्यो मान्छे मरे बेला त्यो गर्छ नि, हो त्यसो गरेपछि जिउँदैछ छोरा, त्यो छोरालाई हाल सोलामा भन्दाखेरि सलाई कोरेर ला भन्दाखेरि सलाई कोरेर लाउँदाखेरि कति अन्धविश्वास छ।
अँ अँ अँ
अनि पख भनेपछि उसले अनि पख्यो, त्यहाँबाट छोरा घरमा ल्यायो, जलाउनु दिएन। म 80 वर्ष भएलाई कसरी छोरा हुन्छ भनेको थिएँ नि, त्यसले पत्या थिएन नि, पत्या थिएन, त्यस्तो हो के।
अँ बताएको थिएन। 80 वर्षको त छोरा हुँदैन।
मान्छेको मरेपछि नि एउटा सागरमा एउटा बिउ जान्छ अरे, छोरा मान्छेको सागरमा एउटा बिउ जान्छ अरे।
अँ ए सागरमा नै बिउ जान्छ अरे?
छोरी मान्छे चाहिँ चार मुनि छिकुनी, चार पाथी छिकुनी बोक्दासम्म पहिलो जान्छ भने सुनेको छैन।
अँ
धरानको मान्छे चाहिँ के हो त्यस्तो? यो फोहोर हटाउनु पर्छ।
यो फोहोर।
ऊ त्यहाँ व्यवस्था गरे होइन मैले, त्यहाँ गोठा हालेर।
आमामामामा
यो के गरे
आमामामामामा यो कस्तो हो यो फोहोर त फेरि?
यो कुखुरा काट्ने, भैँसी काट्ने, बाख्रा काट्नेलाई के गर्नु पर्यो? खोइ
यो भैँसी काटेर कारवाही गर्नु पर्यो होला।
खोइ सरकार, खोइ मन्त्री, खोइ भुट्ला बरु एक्लै सुत्ला, चाहिँदैन च्याङ्रे कोही।
यो सबै सोध्नुहुन्छ अब।
नगर भन्दा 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 खालि तल हेर्ने, खालि तल हेर्ने, यो के गरे यो? आफ्नो टोल भनेको छ, टोल टोल टोल, के हो टोल? जिउँदै मरेको टोल,
सफा टोल भन्छ होइन, सबै फोहोर पायो। कसो मम्मी
फोहोर पार्ने टोल, गु खाएर अन्न खा भयो यो गर्दै गर्दैन के, गु खाएर यो गरे।
तपाईँको कहानी खोल्न
मेरो कहानी 7 दिन 7 रात पनि सक्दैन। यहाँको नकुट्ने मान्छे कोही पनि छैन डल्लुमा, मलाई नकुट्ने मान्छे कोही पनि छैन, कोही छैन।
अँ तपाईँलाई नकुट्ने कोही छैन, सबैले कुटे।
सबले कुट्यो, सबले भत्कायो, मकै लुटेर खायो, पान्थाक र मकै।
अँ
कुनै राजा सरकारले नि हेर्दैन। गुनासो छ धेरै छ, के भन्नुपर्छ। अन्न खाएको हो भने यस्तो गर्नु नहुने हुन्छ।
अँ
अन्न खाएको घाँस खाएर रहेछ भने ठिक्कै पर्यो बुढीलाई, खुच्चिङ खुच्चिङ भन्छन्। हाम्रो सधैँ घर भत्काएको, तर भत्काएको हो नि पनि भत्कायो मकै झनै भोलिदेखि अब मकै खाने कुरो बोट बिरुवा नलाए फोहोर फाल्ने, बोट बिरुवा लाएर लाइन गरेर त्यस्तो राम्रो यो टोललाई राम्रो होस्, यो टोलको चाहिँ इज्जत होस् बाहिरको मान्छे आउँदाखेरि भनेर मैले गरेँ हो।
ए अँ अँ अँ
मैले मात्रै खानुलाई मैले मात्रै लोभ गरेँ होइन।
अँ भत्काइदियो,
भत्काइ उनीहरूले बुझेन,
बुझेन। तपाईँको हामी यहाँ टहरा बनाइदिउँ त हुन्छ?
मारिहाल्छ, फेरि भत्काइहाल्छ।
भत्काइदिइहाल्छ।
खै त प्रमाण, ओडामा गएर भन्नु।
आयो आयो आयो। ओ
त्यसले त मेरो हात टोकिदियो सानोमा। अनि 2 गतेबाट यस्तो ठाउँमा सुतेर बुढी मान्छे हेर्नु त के धर्मले हो त? खै धर्म खै त?
ए त्यस्तोमा है छैन
राजा मरेपछि केही पनि छैन के बाबु।
ए त्यसैले
कुखुरा मुत्दैन, कुखुरा मुत्दैन,
कुखुराले त मुत्दैन नि मम्मी। अनि
किन मुत्दैन? नमुते फुल पार्छ।
ए साँच्चै हो नि त है। तपाईँको त्यो सुत्ने ठाउँमा जाउँ न, कस्तो छ तपाईँको सुत्ने ठाउँ?
किन सुत्नु पर्यो, हेर्नु पर्यो, सुत्ने ठाउँ त्यही त हो। 2 वर्ष भइसक्यो मऱ्यो नि मान्छे, मऱ्यो मन्त्री मऱ्यो जिउँदै।
त्यो माथि राख्नु हो, माथि हो।
नमरे भए त्यो भोसको डोरी बाटेर मरे पनि हुन्छ। त्यही भएर माथितिर हे तल नहेर भक्कु हान भनेछ भनेछ,
अँ केमा भनेको त त्यस्तो?
भक्कु हान नभन भनेको
ए रहेछ।
भनेको स्वर हुन्छ नि। हामी बुढी मान्छेको के स्वर
हामी नआएको भए तपाईँको बकास खुल्दैन थियो।
खोल्दैन थियो। तपाईँ नि आँखा नसुन्ने मान्छे, म पनि यस्तै।
अँ आँखा त यहाँ तल
पर्दैन पर्दैन यहाँ हाल्ने, यो सिनो मलाई काम लाग्छ क्या।
यो सिस्नो काम लाग्छ? यो सिस्नो के गर्नु यो?
यो बिहे गर्नु, सिनो बिहे गर्नु।
ल म लगाइदिन्छु ल।
ल नचलाउनु नचलाउनु, यसरी हाल्नु, नचलाउनु।
म माथि खनाइदिन्छु।
आफ्नो मैले गर्छु। आमा भएर नि तपाईँहरू के दुःख हो? तपाईँलाई दुःख छैन नि त।
होइन पनि।
बल्ल बल्ल भेट भयो।
बल्ल बल्ल भेट भएको दिन सौलो पानी धमिलो मन किन भन्नु। बल्ल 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 तल्ल भेट भएको दिन सौलो पानी धमिलो मन किन। ओहो अब नाच्यो।
गीत त राम्रो राम्रो आउँछ मम्मीलाई। यहाँ म खडाइदिउँ।
सामान त
आमै पोल्छ पोल्छ।
तपाईँ गाउँमा खान्छ खानु?
सिस्नो खान्छ नि, सिस्नो त सिस्नो खान्छ। तपाईँ यो सिस्नो खानुहुन्छ?
म यही त बेच्दै हिँड्दै
यो बेच्नुहुन्छ? यो तरकारी खानुहुन्छ होला?
हो खान्छ।
दर्शक पनि यो चाहिँ सिस्नुको बोट मम्मीले चाहिँ यहाँनिर यही हो तपाईँको सम्पत्ति।
सम्पत्ति यही हो जिन्दगीमा।
ल ए अब पानी यति थियो।
यसलाई पखालेर सुकाउनु पऱ्यो कि यी राख्नु, पखाल्नुपर्छ अलिअलि।
ए अरे घोप्टो पार्नुपर्छ, आफै सुक्छ यो।
होइन अर्को पानी ल्याउनु।
नाम के हो? के हो कुकुरको नाम?
पूर्व पश्चिम उत्तर दक्षिण।
कुकुरको नाम?
एउटा बाटोले यसै भनेको थियो के तल हेरे माथि हेर यहाँ आऊ।
ल तपाईँको यहाँ पर के रहेछ त्यहाँ पर जाउँ न।
एउटा डक्टरले त्यस्तो भनेको थियो अस्ति, भक्तपुरको डक्टरले। के गर्नु गर्ने कोही छैन। 12 छोरा 13 नाति, बुढाको झोरो काँधैमाथि, बुढीको झोरो काँधैमाथि भइहाल्यो। जिन्दगीमा के गर्ने?
यो यहाँ चाहिँ तपाईँ सुत्ने ठाउँ रहेछ, यही हो।
त्यही हो त्यही हो।
यहाँ माथि सुत्नुहुन्छ, यो प्लास्टिक ओढेर सुत्नुहुन्छ।
अब यो भिडियो गरेर के काम? हाम्रो यहाँ टाउको लुकाउने ठाउँ छैन, भिडियो गरेर के काम?
होइन नि, अब कतै सरकारले हेर्छ कि तपाईँलाई?
हेरे भए यस्तो दुःख कटाउँछ,
तपाईँलाई सरकारले हेर्छ कि यस्तो तरिकाले तपाईँ बिजोग तरिकाले यो पुल मुनि बस्नुहुन्छ? सरकारले हेर्नु पऱ्यो नि यस्तोमा, अनि यहाँ लैँदैन यहाँ।
हेरे भए त हेरिहाल्छु। अहिले एक साल 2 महिना वर्ष दिन भइसक्यो।
वर्ष दिन भइसक्यो है। ए यहीँ सुत्नुहुन्छ तपाईँ? दर्शक पनि आमा सुत्ने चाहिँ यहीँ हो होइन? यहाँ प्लास्टिक ओढेर सुत्नुहुन्छ। बिहान जाडो हुन्छ कि हुँदैन?
अब म मान्छे होइन त। अब यस्तो यस्तो गरे फाल्दा पनि यो बुढी यही बुढीलाई मार्ने, यही बुढीलाई भन्छ।
भन्दैन ल।
अब यो फोहोर हटाउनु पर्छ।
यो फोहोर आमामामामा
ऊ त्यहाँ व्यवस्था गरे होइन मैले त्यहाँ गोठा हालेर। यो के गरे यो कुखुरा काट्ने, भैँसी काट्ने, बाख्रा काट्नेलाई के गर्नु पर्यो?
आमामामामामा, यो कस्तो हो यो फोहोर त फेरि?
खोइ
यो भैँसी काटेर कारवाही गर्नु पर्यो होला।
खोइ सरकार, खोइ मन्त्री, खोइ
ए यो के को भुत्ला मम्मी?
बाख्राको भुत्ला,
बाख्राको भुत्ला। तपाईँको घरमै फ्याँकिदिइरहेछ
कुखुराको भुत्ला, बरु एक्लै सुत्ला, चाहिँदैन च्याङ्रे पोइ भनेर गीत भने।
यो, तपाईँको घरमा फ्याँक्दो रहेछ त भुत्ला पनि।
यस्तै गरेर त मर्नुलाई त्यसलाई नमरेसम्म त्यस्तै कसै
नभएसम्म त्यस्तै है। यो सबै सोर्नुहुन्छ अब,
नगर भन्दा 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 खालि तल हेर्ने, खालि तल हेर्ने। यो के गरे? यो आफ्नो टोल भनेको छ, टोल टोल टोल, के हो टोलले? मरे जिन्दै मरेको टोल,
सफा टोल भन्छ होइन, सबै फोहोर पायो कि कसो मम्मी?
फोहोर पाल्ने टोल, गु खाएर अन्न खा भयो यो गर्दै गर्दैन के, गु खाएर यो गरे। मेरो बिउ हरायो एउटा कता अन्न खाएर होइन त्यो गु खाएर
होइन, अन्न त खाएकै होला नि।
त्यसलाई बाँध्ने। पैसा खाएर घुस खाएर चाहिँ यो ठेकदार बनेलाई यो बाटो बन्ने कारणै होइन, माथिबाट बाटो पुगेको थियो। यो मलाई उठाउनुको लागि हो।
तपाईँले उठाउनुको लागि हो यो?
अब के टडक हिँड्छ त यहाँ?
ए
टडकै हिँड्दैन।
यो यस्तो भुत्ला मात्रै फ्याँक्दो रहेछ।
भुत्ला फाले चाहिँ नहेर्ने।
यो के बाख्राको होला सायद कि यो के को यति साह्रो फोहोर? मम्मीको घर चाहिँ यही हो दर्शक, यहीँ देख्नुभएको छ है, यहीँ सुत्नुहुन्छ। सरकारले चाहिँ यो खुनेर चाहिँ मलाई उठायो, यो बाहना मात्रै भन्ने खालको उहाँको गुनासो छ है। अब कहाँ बस्ने उहाँ? टाउको त लुकाउनु पऱ्यो नि त होइन।
देश विदेशकोले हेर्दै हुनुहुन्छ भने यसको पनि प्रतिक्रिया सल्लाह दिनुहोस्। दर्शक पनि तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी मम्मीसँगको कुराकानी छ र उहाँको सानोदेखिको कहानी के रहेछ, साँच्चैको दर्दनाक दुनियाँ रुवाउने कहानी उहाँमा छ, जहाँ चाहिँ आमामा छ। कसैले नसोचेको कुराहरू आमाभित्र छ र आमाले छर्लङ्गै खोल्नको लागि त दिन लाग्छ होला, रात लाग्छ होला, महिनौ लाग्छ होला कि कसो मम्मी? तपाईँको कहानी खोल्न
मेरो कहानी 7 दिन 7 रात पनि सक्दैन। यहाँको नकुट्ने मान्छे कोही पनि छैन डल्लुमा। मलाई नकुट्ने मान्छे कोही पनि छैन, कोही छैन।
तपाईँलाई नकुट्ने कोही छैन, सबैले कुटे।
सबले कुट्यो, सबले भत्कायो, मकै लुटेर खायो, पान्थाको र मकै। बच्चा पाले त्यो पनि लुटेर खायो, बाख्रा पाले लुटेर खायो। एउटा त्यहाँ लङ्गडा फाल्न ल्याएको थियो त्यो पनि लुटेर कहाँ पुर्यायो। आजसम्म मरे बाँचे थाहा छैन, गर्दैन यो टोलको मान्छे। टोलको मान्छे यस्तो गुनासो।
त्यस्तो है, गुनासो छ, गुनासो तपाईँको साह्रो गुनासो हो।
तर आज धेरै कुराहरू गुनासो छ।
के के गुनासो छ त मम्मी?
हजारौँ मान्छे फाल्यो, हजारौँ कुकुर फाल्यो, टिप्दै पाल्दै गरेर मैले
ए कुकुर पालेको पनि तपाईँको फ्याँकिदियो?
फ्याँकिदियो,
कतिवटा कुकुर फ्याँकिदियो?
चोरेर लगिसक्यो। चोर्दै लाँदै त्यहाँ रुखो फेदमा व्यापार गर्दाखेरि ढुङ्गाले हान्यो, जेलमा लग्यो, एक महिना थुन्यो, एक महिना तारिक बोकायो। कुनै राजा सरकारले नि हेर्दैन,
ए
के राजा के मन्त्री, जम्मै मुन्तिर हेरे के हेर्दैन।
हेर्दैन तपाईँलाई। अरू गुनासो के छ?
मान्छे नेपालीलाई नेपाली नचिनी के गुनासो छ, धेरै छ, के भन्नु।
के छ गुनासोहरू?
नखाने भए पो भनेर हुन्छ। कराए कराए दक्षिणे हराए, के काम
सरकारलाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेर्छ नि त सरकारले त।
के भन्नु। हेरेर के भन्छ, हामीले भन्नुपर्छ अन्न खाएको हो भने यस्तो गर्नु नहुने हुन्छ। अन्न खाएको घाँस खाएर रहेछ भने ठिक्कै पर्यो बुढीलाई, खुच्चिङ खुच्चिङ भन्छ नि।
सरकारले त अब तपाईँले हेर्छ होला, हेरेपछि कतै सहयोग गर्छ कि
के गर्छ खै, घर भएर मर्ने बेला हरियो काँक्रो
घर बनाइदिन्छ कि बा तपाईँलाई सरकारले? तपाईँको घर भत्काइदिएछ,
मरे बाउला हरेको हाम्रो सधैँ घर भत्काएको,
घर टहरो छ यहाँ?
घर टरे भत्काएको नि।
ए
उता दुई तले घर बनायो झगडा परेर, त्यो पनि भत्कायो। मकै झलै पुलदेखि अब मकै खाने कुरो बोट बिरुवा नलाए फोहोर फाल्ने, बोट बिरुवा लाएर लाइन गरेर त्यस्तो राम्रो यो टोललाई राम्रो होस्, यो टोलको चाहिँ इज्जत होस् बाहिरको मान्छे आउँदाखेरि भनेर मैले गरेँ हो। मैले मात्रै खानुलाई मैले मात्रै लोभ गरेँ होइन। मरेर छातीमा राखेर कसैले पनि लाँदैन, हामी नाङ्गै नाङ्गै जाने हो के।
तर पनि भत्काइदियो,
भत्काइदियो, उनीहरूले बुझेन,
बुझेन। कहीँ बनाइदिएन, बनाउँछु भनेको छैन।
भनेको छैन, नबना जस्ता नहाल, प्लास्टिक पनि नटाङ भन्,
तपाईँको हामी यहाँ टहरा बनाइदिउँ त हुन्छ?
मारिहाल्छ, फेरि भत्काइहाल्छ।
भत्काइदिइहाल्छ?
खै त प्रमाण, ओडामा गएर भन्नु,
वडामा गएर भन्नुपर्छ।
ओडामा गएर भन्नुपर्छ।
यहाँदेखि अरू अर्कै ठाउँमा हामी सारिदिन्छौँ, हुन्छ?
किन जाने अन्त? यहाँ बसेर 30 वर्ष यहीँ जन्मिएर चाहिँ यहीँ बुढी भइसक्यो, अर्का गाउँमा उठ्या पारी गयो भने ए यो बुढी त यही आएछ, यहीलाई मार्ने यही मार्ने भनिहाल्छ नि। किन जाने अन्त?
मार्दैन नि, त्यस्तो छैन, त्यस्तो निर्दय त्यस्तो निष्ठुरी छैन मान्छेहरू।
कसले भन्छ ऊ त अहिले भर्खर जानु त, ल ल हिँड्नु जाउँ, के भन्दो रहेछ जाउँ, ल अहिले बनाइदिनु ल।
यहाँ पारिपट्टि होइन नि, हामी त अनि अलिक व्यवस्थित,
तपाईँ आँखै नसुन्ने कसले दिन्छ?
आँखाले त सुन्दैन नि, म कानले सुन्ने हो नि त। अर्को ठाउँमा के? अर्को ठाउँमा अर्काको घडीमा त बनाउनु भएन नि त मम्मी घर त।
जाने किर्तिपुरमा जाऊ भनेर हामीलाई लाग्थ्यो, त्यहाँ वास्ता नि गरेन
कता अरे?
किर्तिपुरमा। अरू गयो भने धनी मान्छे, अब सुकुम्बासी भन्यो धनी गरिब धनी गरिब यसरी बसेर भैँसी काट्थ्यो क्या यहाँ, खोलाको पानी बगेको जस्तो रगत बग्थ्यो हो क्या भाइ, उसलाई थाहा होला।
किर्तिपुर। ए यहाँ त्यस्तो हुन्थ्यो?
आजभन्दा भागेर गयो, यो डाँडो हटी जाने छ, यो अलि हटी जाने छ। हो
थाहा भएको हो यो?
अनि यहाँको स्थानीयले भन्थे भर्खर आयो।
तपाईँ चाहिँ कहाँ हो?
ठेकदारहरूले रोड बनाएको छ, यो वास्तै छैन त।
ठेकदार त उहाँ त होइन नि,
उनीहरूलाई पैसा भए त भइगयो, किन होइन? ठेकदार हो एक नम्बरको हो।
ठेकदारै हो। ठेकदारले ठेकदार भन्दैछ त तपाईँलाई त।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमुनि पहिरो छ।
ठेकदारले तर भरे खायो।
तपाईँको घर भत्काइदिएको त ठेकदारले त होइन नि त, सरकारले हो नि त।
यो ठेकदार हो नि, त्यो बुढो ठेकदार कहाँ मऱ्यो?
ऊ जाँदैछ।
अर्को छ अझ ठेकदार, यसलाई अराउँछ हो।
अर्कै छ, अर्कै छ अझै। उसले अराउँछ होइन?
यो पनि ठेकदार हो,
तपाईँले केही भन्दैन होला नि त,
नबुझिकन कसले भन्छ?
तपाईँलाई केही भन्दैन होला नि त।
किन भन्दैन? ऊ त्यहाँ पनि फाल्दै भनिरहेको छ, त्यो नभनेर हामीलाई माया गर्छ र।
के हो? माया गर्दैन है? ए यो कुकुर तपाईँको हो? यो बोलाउनु त, यो कुकुरको नाम के हो? यो कुकुरको नाम के हो मम्मी?
कुकुरको कुकुरै हो नि,
के हो? आउँछ बोलाउँदा?
कुकुरको नाम कुकुर हो, मान्छेको नाम मान्छे।
आऊ आऊ आऊ, अब धेर छ त नि, टोक्छ क्या हो? टोक्छ होला है त। आऊ आऊ आऊ, ऊ ऊ ऊ ऊ आऊ आऊ आऊ, ऊ त्यसरी
घरमा हेर्नु त्यही हो,
मन पर्दैन हात नदेऊ।
हो, टोक्छ है। ऊ आयो आयो मम्मी, टोक्छ होला।
होला।
हेरिरहेछ। ऊ आयो आयो आयो। ऊ हेर न, ऊ बाघ जस्तो आउँदैछ, बाघ जस्तो। ऊ
त्यसले त मेरो हात टोकिदियो सानोमा, अनि त्यसको जम्मै रम गयो, जम्मै
अँ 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 टोक्छ है, टोक्छ है,
खुट्टा पनि गयो।
है टोक्छ है। म त डर लाग्यो तपाईँको कुकुर रातो रातो हेर्छ। ल मम्मी अब हामी जान्छौँ। ल हामी
ल यो कुरा बुझ्यो, घरतिर कुद्यो अब है।
होइन, मम्मीलाई अब हेर्नु आएको हामी होइन। अनि तपाईँलाई
खै के होला र, मलाई त यस्तो दिक्क लाग्छ, दिक्कै लागिसक्यो आजसम्म। अब 2 गतेबाट यस्तो ठाउँमा सुतेर बुढी मान्छे हेर्नु त के धर्म लियो त खै?
त्यस्तोमा है धर्म छैन,
धर्म खै त छैन छैन।
छैन।
राजा मरेपछि केही पनि छैन के बाबु।
राजा मरेपछि है, बरु पहिला राजा ठिक थियो
ठिक थियो। राजा मर्दा त कति रोएँ रोएँ मैले त्यो बेलामा पत्र किनेर दिनका दिन।
हुनु पनि। तपाईँले रुनुभयो
किन रोएन, संसारै अँधेरो थियो।
हो, सबै अँध्यारो है। दर्शक पनि उहाँको घर बस्ने ठाउँ यहीँ हो है। कुकुरले चाहिँ भारी बगाएर चाहिँ उहाँले चाहिँ जीविका पालिराख्नु भएको छ। त्यो कारणले चाहिँ उहाँको बारेमा केही कमेन्ट गरिदिनु होला। हामी चाहिँ निकै टाढा पूर्वदेखि चाहिँ काठमाडौँसम्म उहाँलाई भेट्नको लागि मात्रै आएको थियौँ है।
दर्शकवृन्द, यी आमाको दुनियाँ रुवाउने कहानी अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हाम्रो तिनजुरे अन्लाइन टिभीमा नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यिन आमाको कुरा सुनेर, यी आमाको ती दर्दनाक चाहिँ यथार्थ यी कुरा सुनेर तपाईँलाई कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। दर्शकवृन्द, एकदम कहाली लाग्दो ती आमा खोला डल्लु खोलामा चाहिँ एक्लै बस्छिन् ती फोहोर मैलामा। र भन्दै अहिले भने म तिनजुरे अन्लाइन टिभीको प्रस्तोता देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते। अर्को भिडियोमा आमाको अन्तिम भिडियो लिएर आउनेछु।